नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष गरेर ललितपुर क्षेत्र नम्बर 2 का दुईजना उम्मेद्वार आज हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँहरूसँग आज हामी चुनावी माहौल र उहाँहरूको एजेन्डाको विषयमा रहेर चर्काचर्की गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग उज्यालो नेपाल पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका राजाराम तन्दुलकर हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार हुनुहुन्छ रघुवर राज थापा। दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार।
अब ललितपुर क्षेत्र नम्बर 2 भनेको एमाले जित्दै आएको ठाउँ, तपाईँहरू त अब एक किसिमले हेर्ने हो भने नयाँ अनुहार जस्तो पनि हुनुहुन्छ होइन, उज्यालो नेपाल पार्टी पनि।
हजुर हजुर।
के छ मुख्य कुरा चाहिँ जित्ने आधार, तपाईँहरूले जित्ने आधार के छ? तपाईँबाट सुरु गरौँ न।
अब यो पार्टी र चुनावको लागि नयाँ अनुहार जस्तो देखिए पनि त्यहाँ भएका मुद्दा, त्यहाँ जनचासोका विषयहरू, जनचिन्ताका होइन, जन समसामयिक समस्याका कुराहरू जुन उठाएर हिँडेको हिसाबले त्यहाँका जनतामा चाहिँ परिचित नै छौँ।
एमालेको अखडामा
अब तपाईँको निर्वाचनको हिसाबले हो, दलको हिसाबले नयाँ जस्तो देखिए पनि सबैले चिन्नुहुन्छ, सबै जनताको चाहनामा नै ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएको हो। त्यसैले अब पहिला कसले जित्यो भन्नेले खासै अर्थ राख्दैन, अब जित्ने को भन्नेले अर्थ राख्छ।
पहिलोपटक तपाईँ चुनावी मैदानमा होमिनु हुँदैछ कि तपाईँको के छ?
होइन, यो मेरो दोस्रो पटक हो।
दोस्रो पटक ललितपुर 2बाटै,
पहिला ललितपुर 3 मा थिएँ म, अनि त्यो बेलामा स्वतन्त्रमा थिएँ।
ललितपुर 3मा
योपल्ट अब उज्यालो नेपाल पार्टीमा आबद्ध भएर त्यसको चाहिँ सिम चुनाव चिन्ह लिएर गएको छु म ललितपुर क्षेत्र नम्बर 2 मा।
3बाट 2 किन
दुईकै जनताहरूले उताबाट उठ्नु भन्ने एउटा अनुरोध पनि आयो कि धेरैको होइन। त्यो भएर अब यो कस्तो हुने, पार्टीमा लागिसकेपछि अब सबै चिज मिलाउँदाखेरि दुईमा, अब दुई पनि एउटै भूगोल हो, हाम्रो आफ्नै भूगोल भयो नि त होइन। त्यो हिसाबले
जित्ने आधारहरू देखिरहनु भएको छ?
छ।
घर दैलो गरेर आउँदाखेरि जनताहरूको कुराहरू के छ?
घर दैलो भनेर त गर्न पाउँदैन अहिले होइन। घर दैलो त हाम्रो 4 गते फागुन 4 देखि मात्रै गर्न पाइन्छ। अब सामान्य भेटघाट छलफल होइन, फोनमा के छ कसो, मान्छेहरू भेट्दाखेरि उहाँहरूको उत्साह, उहाँहरू आफैले मान्छेहरूले फोन, जनताले फोन गरिराख्नु भएको छ होइन, गरिरहेको छ, त्यो हिसाबले चाहिँ राम्रै छ।
पहिला पनि तपाईँ चुनावमा होमिएको भने पछाडि पहिलाको मनस्थिति र अहिलेकोमा के पाउनुभयो नागरिकको बुझाइ सोचाइ?
अब पहिलाभन्दा कस्तो भने जुन मैले गरेँ नि त होइन, चुनाव हार्दै गर्दाखेरि पनि एउटा कमिटमेन्ट के, कमिटमेन्ट गरेको कुराहरू कम्प्लिट गरेर चाहिँ उहाँहरूले देख्नु भएको छ है। जुन जुन चिज मैले मुद्दा उठान गरेको थिएँ त्यो देख्नु भएको छ। त्यसैले यो पटक चाहिँ सबैजना होइन एकदमै उत्साहित हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ। रघुवरजी, के छ चुनावी मैदानमा होमिनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि होमिएको छ, कस्तो ठाउँमा चुनाव उठिरहनु भएको छ भने एमाले एउटा अखडा बनाएको ठाउँ होइन, दुई दुई पटक तीन पटक लामो समयदेखि इतिहासकालदेखि नै एमाले जित्दै आएको छ पटक पटक। योचोटि राप्रपाले भोट पाउँछ, तपाईँले भोट पाउनुहुन्छ, जित्नुहुन्छ भन्ने आधारहरू के के छन्?
धन्यवाद। सबभन्दा पहिला त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा नै हामी एउटा त्यसमा मजबुत छौँ। अब अहिले गणतन्त्रवादी धेरै राजनीतिक पार्टी, स्वतन्त्र पार्टीहरू जुन यही संविधानमा रहेर लड्दै हुनुहुन्छ भने हामी एउटा पृथक अवधारणा ल्याएको छौँ। त्यो नै हाम्रो मूल एजेन्डा हो।
यो व्यवस्था नमान्ने तर यो व्यवस्थामा भएको निर्वाचन अथवा चाहिँ नि चुनावी प्रक्रियामा चाहिँ सामेल हुने, यो आरोप पनि आउँछ तपाईँहरूलाई।
आउँछ, डेफिनेटली आउँछ। अहिले 42-46 साल अथवा भनौँ 62-63को आन्दोलनपछि जुन व्यवस्था परिवर्तन भयो र हामीले 72 सालको संविधान ल्यायौँ, त्यसले चाहिँ जनआकाङ्क्षा जनभावना पुरा गर्न नसकेको अवस्था छ। त्यही हुनाले अहिलेको परिस्थिति आयो, जेनजी आन्दोलन आयो, हामीले पनि हाम्रा सांसदज्यूहरूले सडक सदनमा यो आवाजहरू उठाउँदै आएका छौँ र मुख्य सबै पार्टीले अहिले केही न केही हदसम्म मानिरहेको कुरा चाहिँ के भने प्रदेश सरकार खारेज गर्नुपर्छ। यसले समृद्ध नेपालको कल्पना गर्न सकिन्न। हाम्रा बजेटलाई नै बजेट बाँडफाँड नै हेर्ने भने चालु खर्च अत्याधिक रूपमा 75% सम्म पनि चालु खर्च छ भने 25%ले विकास हुन सक्दैन, प्रदेश धान्न सक्दै सक्दैन र आम जनता पनि त्योमा एकदम दिक्कवाक्क भइसकेको जस्तो लाग्छ कि प्रदेश सरकार पाल्दा पाल्दा देश रित्तिँदै भयो, महँगी भयो।
महँगी भयो भन्ने कुरा।
त्यो त त्यो एउटा पार्ट छुट्टै छ। महँगी भयो, मुद्रास्फीति बढ्दै गएको अवस्थामा जनतामा ठुलो फ्रस्ट्रेसन आइरहेको जस्तो लाग्छ र हामीले चाहिँ धेरै जनताको बिस्तारै जनमत बटुल्दैछौँ कि यो प्रदेश सरकार खारेज गर्नैपर्छ, न त आर्थिक समृद्धि चाहिँ हाम्रो नेगेटिभतिर बढ्दै जान्छ भन्ने हाम्रो एउटा मुख्य अवधारणा हो।
ललितपुरको जनतालाई चाहिँ कसरी तपाईँहरूले आफूप्रति केन्द्रित गर्नुहुँदैछ त? एमाले ले जितेको ठाउँ हो होइन, राप्रपाको उपस्थिति अलिकति कमजोर नै देखिन्छ त्यहाँ। यो पटक चाहिँ राप्रपाको उपस्थिति जनाउनको लागि, कोरम पुर्याउनको लागि मात्रै हो कि जित्ने एउटा अठोटै छ, के छ तपाईँहरूको?
हामी अहिले जित्ने अठोटमै छौँ, किनभने 92% जुन सनातन धर्म मान्ने ओमकार परिवारमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ र यसपछि हाम्रो स्लोगन पनि के छ भने एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टी हलोलाई भोट दिनु भनेको देशप्रति न्याय गर्नु हो, धर्मप्रति न्याय गर्नु हो भन्ने हो।
भनेपछि अहिले चिमतिर अथवा चाहिँ उज्यालो पार्टीतिर, रासोपातिर गयो भने चाहिँ अन्याय भयो, अन्याय हुने देखियो।
त्यो होइन, त्यो त म भन्दिनँ, उहाँहरूलाई म जितको शुभकामना दिन चाहन्छु, त्यो त होइन। किनभने प्रत्येक व्यक्ति देशमा एउटा परिवर्तनको सम्भाग हो, परिवर्तन खोजेको हुन्छ, केही गरौँ राष्ट्रको लागि केही गरौँ भनेर प्रत्येक व्यक्ति लागेको हुन्छ। तर 62 63 अझ भने 72 सालपछिको अवस्थालाई हेर्ने हो भने उहाँहरू त्यो हुनुबाट चुक्नुभयो, चुकेको देखियो।
ए पुराना दलहरू,
किनभने बेरोजगारको अवस्था, आर्थिक यो विचलनका कुराहरूले
त्यो पुराना दलहरूबाट वाक्क दिक्क भएका जनताको मत चाहिँ अब नयाँहरूले, अब तपाईँहरू पनि एक किसिमले हेर्ने हो भने त फरक विचार बोकिसके पछाडि नयाँ जस्तै अब वैकल्पिक शक्तिकै रूपमा पनि उदाइरहनु भएको छ। त्यो किसिमले हेर्दाखेरि चाहिँ कसले चाहिँ जनताको ध्यान खिच्ने भन्ने चाहिँ एउटा प्रतिस्पर्धा पनि छ।
अब अहिलेलाई मान्छेको मैले भने नि अघि न, अब हाम्रो तन्डुका सर आउनुहुन्छ, म कुनै व्यक्ति पार्टीको क्रिटिसाइज म गर्न चाहन्न, म एकदम नम्र व्यक्ति हो। म उहाँहरूलाई मैले भनिहालेँ जितको शुभकामना दिन्छु।
शुभकामना तन्दुकलजीको चाहिँ फेरि म आइहालेँ, तपाईँ पनि आउँछु।
अब हजुर सरी,
तपाईँले उज्यालो नेपाल पार्टीको एजेन्डा सिद्धान्त, भर्खर नयाँ गठन भएको पार्टी हो, बिचमा केही अडचनहरू पनि आए होइन, जेनजी आन्दोलन पश्चात गठन भएको पार्टी, पार्टीको एजेन्डालाई मुख्य प्राथमिकताका साथ लगिराख्नु भएको छ कि यो चुनावको माहौलमा, अथवा तपाईँले विगत लामो समयदेखि गर्दै आएको अभियानका कुराहरू, आफ्नो एजेन्डाहरू छन् त, तपाईँ त आफै स्थापित व्यक्ति हो, अभियानकर्ता हो, त्यो किसिमले गर्दाखेरि कुन चाहिँ एजेन्डालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ तपाईँले?
दुवै छ। अब कस्तो भने एउटा स्वतन्त्र भएर मात्र होइन कि न्यूनतम विचार सिद्धान्त मिल्नेसँग एउटा होइन सामूहिक रूपमा कार्यगत एकता गरेर जाने हिसाबले नै पार्टी बन्ने हो होइन। पार्टीमा सबैको सबै चिज हुबहु सबै व्यक्तिको मिल्छ भन्ने त छैन, मिल्ने चिजहरूमा जाने हो होइन। त्यो हिसाबले अब दुवै तपाईँले भन्नुभएको जस्तो पार्टीले बोकेका एजेन्डा र मैले बोकेका एजेन्डा पनि कस्तो भने विचार भनेको बोक्ने पनि हो, विचार भनेको पोख्ने पनि हो क्या होइन। आफ्नो विचारहरू पोख्ने, बुझाउने होइन, कन्भिन्स गर्ने होइन, अब उताबाट राम्रोहरू लिने, त्यसरी नै सिमल्टेनियसली दुइटै हुन्छ, त्यो हुन्छ।
कुलमान घिसिङज्यू मन्त्री हुँदाखेरि खोला मापदण्डको कुराहरू होइन, यी कुराहरूमा पनि ध्यानाकर्षणहरू भइरहेको थियो जस्तो मलाई लाग्छ, तपाईँ आफैले गर्नुभएको थियो होला। उहाँ सकारात्मक देखिएर नै तपाईँ पार्टीप्रति आकर्षित हुनुभयो कि अथवा पार्टीले यसलाई होइन, त्यो तपाईँले उठाएको विषयलाई पार्टीले एउटा एजेन्डाको रूपमा स्थापित गर्छ र त्यो विषयमा पनि गहन रूपमा छलफल गर्छ भविष्य पाटोमा भन्ने विषयमा तपाईँलाई आश्वासित गराउनु भयो कि यसमा अब गृहकार्य गर्न बाँकी नै छ, के छ?
उहाँले सकारात्मक कुलमान घिसिङको होइन होइन, उहाँ सहरी विकास मन्त्री हुँदाखेरि नै भएकै दिनमा उहाँलाई चाहिँ ब्रिफिङ भएको थियो रहेछ त्यहाँ सचिवज्यूहरूबाट होइन मन्त्रालयमा। भनेपछि उहाँ त्यही बेलामै पोजिटिभ जुन सरकार पुनरावलोकनमा गएको छ यसलाई छिटो टुङ्ग्याउनुपर्छ भन्नेमै पक्षमा थियो र जेनजी पछि बनेको सरकारको पनि त्यही नै होइन जुन थियो। त्यसैले त माघ 4मा जुन फैसला भयो जनताले न्याय पायो नि त होइन। उहाँ सकारात्मक हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुभएको छ, यसमा सरकारको पनि सहयोग रहेको छ।
अहिले चाहिँ ललितपुर क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा पुराना दलहरूसँग देख्नुहुन्छ कि धेरै प्रतिस्पर्धा कि अहिलेको नयाँ दलहरूसँग, रासोपासँग, राप्रपासँग, कोसँग देख्नुहुन्छ?
हजुर, अब नयाँ भनेको नयाँ, अब ललितपुर 2मा नयाँ भनेको चाहिँ नितान्त नयाँ त यही उज्यालो नेपाल पार्टी मात्रै हो, अरू त पुरानो हो त, नयाँ कहाँ छ त्यहाँ?
हालसालै गठन भएको हिसाबले चाहिँ नयाँ
नयाँ भनेको नितान्त नयाँ भनेको उज्यालो नेपाल पार्टी मात्रै हो होइन। अब अर्को नयाँ भनेको बरु भन्ने हो भने हर्क साङबाङज्यूको होइन संसद।
हुनसक्छ। अहिले त फेरि रासोपालाई नयाँ भनिरहेछ,
अब उहाँहरू दुईपटक सरकारमा गइसकेका पार्टीलाई नयाँ अब कसरी भन्ने खोइ मलाई अब त्यो नयाँको परिभाषा के हो,
व्यक्ति त फेरि नयाँ नयाँ छ नि त, व्यक्ति मन्त्री भइसकेका व्यक्ति, सञ्चार मन्त्री भइसकेका व्यक्ति आएछन्।
नयाँको परिभाषा के भन्ने अब भन्नुहोस्। व्यक्ति नयाँ त अरू पुराना पार्टीले पनि कति ठाउँमा राखेका होला नि त, 165 र चाहिँ 110 275मा त कतिजना नयाँ फेस त आयो होला। अब नयाँ अनुहार आउनु बित्तिकै नयाँ भन्ने भयो, अब ठिकै छ। त्यही त मैले नयाँको परिभाषा यहाँसँग सोधेँ अनिलजी, नयाँको परिभाषा के? नयाँ यो पटकको फागुन 21 मा हुने निर्वाचनमा नयाँ पार्टी भनेकै उज्यालो नेपाल पार्टी नै हो।
तर एजेन्डा छैन नि उज्यालो पार्टीसँग, विचार छैन, एजेन्डा छैन।
नितान्त नयाँ छ एजेन्डा किन नहुनु? होइन, छ विचार नभइकन पार्टी नै गठन हुँदैन। मैले अघि नै भने नि, न्यूनतम विचार सिद्धान्त मिल्नेहरूसँग छ, सुशासन, समृद्धि होइन, सामाजिक न्याय हो होइन, त्यो हो होइन, त्यो हो नि।
विचार त राप्रपासँग छ, यथेष्ट विचार छ
तपाईँको कस्तो भने अब जस्तो उहाँले भर्खर अब भन्नुभयो संहिता होइन, प्रदेश खारिज।
प्रदेशको कुरा।
अब तपाईँको कस्तो भने काम भएन, खर्च बढ्यो। तपाईँकै टेलिभिजन एबी न्युजमा हामीले चाहिँ 7 जना कर्मचारी थप्यौँ काम थप्ने भनेर, तर काम दिएनौँ, तलब मात्र खुवायौँ भने के हुन्छ भन्दा खर्च देखिन्छ। तर उनीहरूलाई बिजनेस दियो, काम दियो भने संहिताको जुन मूल मर्म र भावना अनुसारले गएकै छैन, अगाडि बढेकै छैन, त्यो फङ्सनमा आउनै दिएको छैन, बिजनेसै दिएको छैन होइन। त्यसैले हो नि केन्द्रीकृत छ। त्यही कुरामा मैले गरेको जब तपाईँ हेर्नुहोस्, यो खोला मापदण्ड पनि यहाँसँग कुराकानी भएको थिएन।
भनेपछि तपाईँहरूको एजेन्डा उज्यालो नेपालको
हेर्नुहोस् किन चाहियो, किन आयो भन्दा यही केन्द्रीकृत विकास, काठमाडौँ केन्द्रित बसाइसराई, रहरले बाध्यताले त्यो चिजहरू होइन। काठमाडौँ त भर्खर एउटा उम्मेदवारले भन्नुभएको थियो काठमाडौँ घुम्नु मात्र जाने ठाउँ हो, हुनुपर्ने त्यही हो होइन।
बालेन शाहले भन्नुभयो,
त्यहाँ अब नाम नलिउँ किनभने अब नाम लिँदा विवाद होला, उहाँले फेरि कुनै दिन प्रदेश चाहिँदैन भनेर चुनावै भोटै नहाल्नु भएको मान्छे हो, त्यही भएर मैले नाम लिन नखोजेँ
उहाँको पार्टीले, अहिले आबद्ध पार्टीले,
होइन। गत चुनावमा प्रदेशकोमा भोट नहाल्नु भएको होइन, त्यही त पार्टीले पनि नहाल्नु भएको होइन प्रदेश।
उहाँले पनि हाल्नु भएन। अनि तपाईँहरू चाहिँ प्रदेश चाहिन्छ भन्नेमा चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ? ए ठिक छ,
यसमा चाहिँ क्लियर छ। किन भन्दाखेरि विकेन्द्रीकरण, अकेन्द्रीकरण होइन, एउटा चाहिँ के त भन्दाखेरि मान्छेलाई रहर बाध्यले काठमाडौँ केन्द्रित हुनु नपर्ने के होइन, प्रदेशमा स्वशासन, केन्द्रमा साझा शासन हुनुपर्ने थियो।
ठिक छ, म आउँछु। अब सरसँगै आएँ म। प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ त्यो निर्वाचन अनि उम्मेदवारको प्रभाव, त्यो क्षेत्रमा जनतासँग कस्तो प्रभाव छ भन्ने कुरा उसको व्यक्तित्वको कुराले पनि, उसको इतिहासको कुराले पनि गर्छ, निर्धारण गर्छ। पार्टीको एजेन्डा र पार्टीले कुन रूपमा चाहिँ काम गरेको छ त्यो कुराले पनि गर्छ, होइन? सबै कुराहरू यसमा हाबी हुन्छन्।
हजुर
ललितपुर 2 मा चाहिँ तपाईँहरूको मुख्य एजेन्डा भनेको त प्रदेश खारेजी र राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हो नि, होइन?
हजुर।
त्यो भनिरहँदाखेरि ललितपुर 2 वासीले चाहिँ अब राजा चाहिन्छ, राजा चाहिन्छ, धर्म जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, यो व्यवस्थाले हुँदैन भनेर चाहिँ राप्रपालाई चुन्ने नै आधार चाहिँ के देख्नुहुन्छ?
अनि
के भन्छन् जनताले, जनतामा पुगिरहँदाखेरि?
पहिला राज संस्थाको एकचोटि कुरा गरौँ। हामी अहिले यो टेलिभिजन मार्फत अन्तर्वार्ता दिइरहेछौँ, हामी एउटा शिरमा टोपी लगाइरहेछौँ। हाम्रो पहिचान हामी नेपाली हौँ, मौलिक पहिचान हो र एउटा भूगोलमा हामी सीमित छौँ, जसलाई चाहिँ पृथ्वीनारायण शाह एउटा गोर्खाको सानोबाट एउटा नेपाल, विशाल नेपालको एउटा परिकल्पना गर्नुभयो र पछिका बहादुर शाह र पछिका राजा महाराजाहरूले पनि र नेपाली सेनाले पनि ठुलो योगदान र हाम्रो पुर्खाहरूको ठुलो योगदानले चाहिँ यो नेपाल सृजित छ।
मौलिक पहिचानको कुरा।
राज संस्थाको कुरा गऱ्यो भने हामीले अटोक्रेटिक राजाको कुरा गरिरहेका छैनौँ, अधिनायकवादी राजाको कुरा गरिरहेका छैनौँ। अभिभावकको रूपमा राज संस्था हुनुपर्छ। यो जेनजी आन्दोलनपछि एकचोटि हामीले त्यो फिल गऱ्यौँ, हरेक नेपालीले फिल गर्यो कि हामीले अभिभावक गुमायौँ कि अभिभावक नभएको जस्तो अवस्था हामीले फिल गर्यौँ।
तर जेनजी आन्दोलन व्यवस्था परिवर्तन गर्नका लागि त थिएन।
तर थिएन उनीहरू
अब फेरि यो जेनजी आन्दोलन के कारणले यो चुनाव हुँदैछ, होइन? अनि यो चुनावमा चाहिँ तपाईँहरू व्यवस्था परिवर्तनको मागसहित जानु भएको छ, होइन?
जेनजी आन्दोलनको अगाडि पनि हामीले कोटेश्वरमा एउटा बृहत आन्दोलन कार्यक्रम गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहित यो एउटा राज संस्थावादी हिन्दूवादी चरित्र बोकेका पार्टीहरूको सम्मिलित हामीले आन्दोलन गरेका थियौँ। यो आन्दोलनको मुख्य एजेन्डा भनेको भ्रष्टाचारलाई न्यूनीकरण गर्नु वा शून्य जिरो टलरेन्सको एउटा पोलिसी हुनुपर्छ, यत्र ठुल्ठुला भ्रष्टाचारको न्यायिक छानबिन हुनुपर्छ भन्ने नै थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित भइसकेपछि हामी तोडफोड हुलदङ्गामा हामी विश्वास गर्दैनौँ। हामी शान्तिपूर्ण आन्दोलन हो। हाम्रो आवाजहरू सदन र सडकबाट हामीले उठाइ नै रहेको छौँ। र राज संस्थाकै कुरा गर्दा हामीले देख्यौँ त, हामीले चारवटा राष्ट्रपति काल देख्यौँ, दुईवटा त विद्यादेवी भण्डारीले लिनुभयो। उहाँहरू देशको अभिभावक हुन सक्नु भएन, देशको राष्ट्रपति हुन सक्नु भएन भन्ने त विद्यादेवी भण्डारीकै जुन एमालेमा उहाँको एक्टिभ रोलले पनि देखाउँछ। तर राजा सबैको साझा भावनाले राजाले त्यो रोल खेल्दैन, राजाले एउटा अभिभावकको रूपमा बस्छन्। राजाले जस्तो माया देशको कसैलाई हुँदैन भन्ने त आम नेपालीले बिस्तारै बुझ्दैछन्। It may takes time.
तर यो जेनजी आन्दोलन व्यवस्था परिवर्तन गर्न भएको थिएन, जेनजी आन्दोलन पश्चात यो निर्वाचन हुँदैछ, अनि तपाईँहरू व्यवस्था फेर्ने नै एजेन्डा बोकेर निर्वाचनमा गइरहँदाखेरि त जनताले पत्याउन त गाह्रो हुन्छ फेरि।
अब एउटा हेर्नुहोस्, जेनजी आन्दोलनको एजेन्डालाई एकचोटि हेर्ने हो भने उहाँहरूको एउटा माग सुशासन नै थियो, एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि थियो र कतै कतै जेनजीको एउटा समूहले यो प्रदेश खारेजका कुराहरू पनि गरेको थिए, एक समूहले।
सुशासन नै हो। हो,
अब त्यो जुन एजेन्डा प्रजातन्त्र पार्टीले पहिलेदेखि नै लिएकै एजेन्डा हो। अझ म भनौँ जेनजी आन्दोलनको सुरुवात नै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलनको स्वरूप नै हो। त्यो हुनाले जुन व्यक्तिहरू, जुन भाइ बहिनीहरू 23 गते आन्दोलनमा बित्नुभयो, त्यसप्रति हाम्रो ठुलो सहानुभूति पनि छ।
ठिक छ, ठिक छ। म आएँ। उहाँहरूले अहिले राप्रपाले भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, उहाँहरूले भनिराख्नु भएको छ। यो एजेन्डामा चाहिँ उज्यालो नेपाल पार्टीको के हो धारणा?
प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो, अब राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचितमै छ, त्यसमा क्लियर छ। तर बाँकी एजेन्डा चाहिँ जनताका समस्याहरू होइन, जनतालाई कसरी अब चाहिँ जीवन गुजारा चलाउने होइन, त सुशासन त भइ नै हाल्यो, भ्रष्टाचार नियन्त्रण, सुशासन, वाक स्वतन्त्रता।
त्यो त सदाबहार एजेन्डा भयो,
जेनजी आन्दोलनको स्पिरिट पनि यही हो नि त होइन, भ्रष्टाचार घटाउने होइन, सुशासन, समृद्धि र वाक स्वतन्त्रता होइन। अब त्यो हुनु पर्यो। अब त्यसैको लागि हो सबै हुनुपर्ने बेसिक जुन संविधानले दिएका मौलिक होइन हकहरू रक्षा हुनु पर्यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँहरूको पनि उहाँहरूको पनि त्यही छ।
कार्यकारी। हजुर हजुर हजुर
तर अहिले एमाले त्यो चाहँदैन, कङ्ग्रेसमा त्यो एजेन्डा छैन, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो एजेन्डालाई आफ्नो एजेन्डा बनाएको छैन।
हजुर
यो किसिमले हेर्दाखेरि चाहिँ बहुमत त अहिले जसले पटक पटक चुनाव जितेर आइरहेका छन्, जसले सरकार चलाइरहेका पार्टीहरू छन् उनीहरूकै देखिन्छ। यो मुद्दा इस्टाब्लिस गर्नको लागि अथवा यसलाई चाहिँ स्थायित्व दिनको लागि त अलिक गाह्रै पर्छ नि, यो त सङ्घर्षकै कुराहरू हुन्।
ठिक छ, जनताले कुरा बुझाउँदै जाने हो, बुझ्दै जाने हो होइन। अब त्यो फागुन 21 पछि थाहा हुने कुरा भयो होइन, फागुन 21 पछि थाहा हुन्छ। तर कस्तो भन्दाखेरि तपाईँको मेन जनताले खोजेको भनेको सुशासन हो कि व्यवस्था मात्रै परिवर्तन चाहिँ जनताको चाहना होइन। जनतालाई कस्तो भने दैनिक गुजारा गर्न जनताको चाहना भने जनताले कहिले पनि सरकारले घर घरमा चामल ल्याइदियो सोचेको छैन कि भने पनि छैन। जनताहरूले जे आफूले गरिराखेका रोजीरोटीका काम कुनै पोलिटिकल पार्टी वा नेता, कुनै राजनीतिक दल वा नेताको चाकडी नगरिकन होइन, कुनै राजनीतिक हस्तक्षेप नगरिकन, चाहे त्यो सानो व्यापारी होस्, आफ्नै स्वरोजगारी होस् होइन, व्यापारी उद्योगी होस्, उनीहरूले चाहेको के त भन्दा आफ्नो कामहरू निरन्तर चल्न पर्यो होइन, त्यहाँ कुनै किसिमको व्यवधान आउनु भएन भन्ने मात्रै हो उहाँहरूको होइन।
अहिले चुनावको बेलामा चाहिँ सबै पार्टीले सबै तपाईँको चाहिँ नि उम्मेदवारहरूले भन्ने भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण होइन, सुख सुविधा सबै गर्छौँ, सबै कायापलटै हुन्छ भनेर चाहिँ नि घर दैलो गर्छन्, जनतामा जान्छन्, सबै पार्टीले गरिरहेको त्यही छ। उज्यालो नेपाल पार्टी र राजाराम तन्दुलकरको चाहिँ के छ त फरक धारणा, फरक के लिएर जानुहुन्छ जनतामा?
अब तपाईँको कस्तो भने हेर्नुहोस्, एउटा त भर्खर उहाँले भन्नुभयो आचार संहिता उल्लङ्घन।
एजेन्डा के के हुन् तपाईँको?
अब नियम बनाउन जाने विधायकहरू होइन, त्यहाँ गएर ऐन नियम कानुन आवश्यक ऐन नियम कानुन संशोधन नयाँ चाहिन्छ भने नयाँ होइन ल्याउन जाने विधायकहरूले बनेका मौजुद चाहिँ निर्वाचनको आचार संहितै पालना गर्दैन भने के आशा गर्ने एउटा कुरा। अब जस्तो भ्रष्टाचार नियन्त्रणको लागि त अख्तियारलाई स्वायत्तता दिनुपर्छ होइन, शक्तिशाली बनाएर स्वायत्तै बनाउनुपर्छ। जुन किसिमले पोलिटिकल्ली त्यहाँ चाहिँ आयुक्तज्यूहरू नियुक्त हुने यो होइन, पब्लिक कल गरेर होइन नियुक्ति हुने यो सिस्टमहरू ल्याउनुपर्छ होइन। त्यसपछि अलिकति राम्रो हुन्छ। त्यसपछि आएर न्याय प्रणाली जुन अहिले हेर्नुहोस् अलिक ढिलासुस्ती छ होइन, त्यही खोला मापदण्डकै मुद्दा हेर्नुहोस् 18 महिना लाग्यो। 18 महिनाको मात्रै होइन, राज्य कस्तो छ भने राज्यले कति कुराहरू निर्णय गर्छ तर त्यसबाट जो मान्छे पीडित हुन्छ अथवा जो मान्छे प्रभावित हुन्छ उनीहरूसम्म त्यो सूचना पनि दिने दायित्व छ भन्नेसम्म बुझ्दैन। जनता यो राज्यको हो नि त होइन, दिँदैन होइन।
खोला मापदण्डबाट धेरै प्रभावित हुने जनता चाहिँ ललितपुरमा पनि धेरै छन् होइन, तर त्यही एजेन्डा तपाईँले जुन अभियान चलाइराख्नु भएको छ त्यही एजेन्डा बोकेर त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, अहिले सांसद नभनौँ उम्मेदवारहरू नै दौडिरहेछन् नि खोला मापदण्डको विषयमा।
ललितपुरमा पनि धेरै छ, ललितपुर, काठमाडौँ, भक्तपुर धेरै छ हजुर। अब हेर्नुहोस्, आन्दोलनको बेलामा होइन, आन्दोलन बेलामा गर्न पर्ने बेलामा आएनन् होइन, हिँडेको राजाराम तण्डुकारै हो।
एमाले पनि त्यही एजेन्डा बोकेर हिँडेको छ,
अब सफल भइसकेपछि हामी पनि थियौँ भने एउटा फोटो मात्रै देखाउन त भन्दाखेरि देखाउन सक्दैन होला, एउटा भिडियो देखाउन त तिमीले बोलेको त्यो बेलाको होइन ब्याकडेटेड राख्या होला नि, सामाजिक सञ्जाल फेसबुकमा राख्या होला, टिकटकमा होला, इन्स्टामा होला, ओके ब्याकडेटेड त्यो चिजहरू इभिडेन्स दिन सक्छ? मसँग त छ, तपाईँकै टेलिभिजन 2, 3, 4 चोटि आएको छु म होइन।
एमाले नै गरिरहेछ, त्यही एजेन्डा बोकेर हिँडिरहेछ।
अनि भन्नुहोस् त छैन, केही गरेको छैन। र अहिले नयाँ त्यसो भए मैले अझ भनेको छु, जनचासोका, जनपीडका, जनताका जन समस्या उठाउनुहोस्।
काङ्ग्रेस
जस्तो म तपाईँलाई अहिले एउटा उदाहरण के दिन्छु भने ग्वारको होइन, यो लुबु, लामाटार होइन, लिएर दाहालटारसम्म एउटा राजमार्ग बनाइएको रहेछ, राष्ट्रिय राजमार्ग, नेसनल हाइवे, त्यसलाई NH 15 भनिरहेछ, रारा 15। अब त्यो राष्ट्रिय राजमार्गको त्यो चाहिने निर्णय कहिले भएर रहेछ भन्दा 2076 जेठ 6 गते भएर रहेछ। 2076 जेठ 6 गते भएको निर्णय म अहिले त्यहाँ जनताहरूलाई चाहिँ यसो सोध्छु, कसैलाई थाहै छैन, थाहै छैन।
ए
र मलाई 3-4 महिनादेखि एउटा त्यहाँको 2-4 जनाले फोन गरेर ल्याइरहेको थियो, ब्याङ्कमा लोन लिन गएको भ्यालुएटरले होइन भ्यालुएसन गरिदिएन, सेन्टरबाट 31 मिटर दायाँ 31 मिटर बायाँ मापदण्ड छ भन्यो, त्यसपछिको मात्रै जग्गाहरू भ्यालुएसन हुन्छ भने तपाईँले एकचोटि आवाज उठाइदिनु पर्यो भन्दै थियो। अनि म खोला मापदण्डकोमा बिजी थिएँ, पाउनुहोस् 2-4 महिना यो निर्णय भएपछि उठाउँछु भने। अब अस्ति गएँ, सोध्छु, जनतालाई थाहै छैन। भनेपछि राज्यले यसरी पोलिसी बनाउँदै गर्दा त्यो बाटो राष्ट्रिय राजमार्ग भइसक्यो, जनतालाई थाहासम्म दिएको छैन। र राष्ट्रिय राजमार्गको मापदण्ड के भनिएको छ भन्दाखेरि सेन्ट्रल लाइनबाट 50 मिटर दायाँ 50 मिटर बायाँ, सेटब्याक 6 मिटर भनिएको छ र त्यहाँ कतै चाहिँ सेटब्याक त्यहाँको स्थानीय निकाय पालिकाहरूले निर्धारण गर्न सकिनेछ भनिएको छ होइन। अनि के रहेछ भन्दा त्यहाँ राजपत्रमा चाहिँ त्यो आएको रहेनछ फेरि होइन, त्यो बाटो NH 15 को राजपत्रमा चाहिँ आएको रहेनछ।
यस्ता झमेलाहरू धेरै छ,
राजपत्रमा नआएको भएर अहिलेलाई 11, अहिलेलाई 11 हो कि बढ्ने कि नबढ्ने, 11बाट अब बढ्छ कि बढ्दैन, यो चिजहरू अन्यल छ। हेर्नुहोस्, जनतालाई यसरी त्रासमा राख्न पाइँदैन।
यो चाहिँ बुझाउनुपर्छ भन्ने कुरा। ठिक छ, कानुनी झन्झट झमेलाहरू
अनि मेरो मुख्य मुद्दा भनेको यसरी कतै पनि मापदण्ड टोक्न अगाडि नै, जनताको घर जग्गा सम्पत्ति लुट्न अगाडि नै त्यो मापदण्ड पुरा गर्नलाई चाहिने क्षतिपूर्ति, मुआब्जा, पुनर्स्थापन, रोजगारी, जग्गा सट्टापट्टा के हो त्यो सबै कम्प्याक्ट भइसकेपछि मात्रै त्यसरी मापदण्ड टोक्न पाइन्छ।
अगाडि बढ्नु पर्छ भन्ने
ऐनमै सुधार गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मुद्दा छ क्या होइन।
तपाईँहरूको धारणा। तपाईँको चाहिँ मुख्य एजेन्डा त्यही भइहाल्यो। अब तपाईँको एजेन्डा सुनौँ न, के कस्ता छन् एजेन्डाहरू अनि समस्या के पाउनुभयो ललितपुर 2मा?
अब अघिल्लो प्रदेश सरकारको कुरा भयो नि, यो 12 वर्ष 10 वर्ष कम्प्लिट भयो 72 सालको संविधानपछि अहिलेसम्म। के त जनताले एकचोटि मूल्याङ्कन गर्नु पर्यो कि प्रदेश सरकार भएर फाइदा के भयो, उहाँको रोल के भयो, के काम उहाँहरूले गर्न सक्नुभयो या प्रदेश, किनभने म पनि एउटा नेपाली सेनाबाट आएको एउटा कर्मचारीको हिसाबमा पनि जुन तलब भत्ता सुविधा, जुन मन्त्रालयको निर्माण खर्च, फ्युल, धेरै कुराहरूको खर्च चाहिँ धान्नै सक्दैन भनेको यसको उपदेयता के छ, यो पक्षलाई पनि एकचोटि हेर्नुपर्छ र हरेक पोलिटिकल पार्टीको एउटा साझा ऊ चाहिँ हुनुपर्छ कि एकचोटि प्रदेश खारेज चाहिँ पहिला यो हेर्नै पर्छ, गर्नै पर्छ, नत्र आर्थिक समृद्धिका कुनै पनि सूचाङ्क चाहिँ पोजिटिभ हुँदैन, नेगेटिभतर्फै जान्छ।
हेर्नु पर्यो। ललितपुर 2मा के कस्ता समस्याहरू देख्नुभयो तपाईँले?
ललितपुरको अब मेरो क्षेत्र नम्बर भन्ने हो या भोलि एउटा व्यवस्थापिका संसदले उठाउनु पर्ने कुराहरू हो नि, आम नेपालीका समस्यै ललितपुर क्षेत्र नम्बर 2 को पनि छ। तर यता हाम्रो ललितपुर महानगरपालिका 9वटा वडा पर्छ भने महालक्ष्मी नगरपालिका सबै पर्छ। त्यहाँ चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ ठुलो समस्या भने खानेपानी, खानेपानीको ठुलो राजनीति पहिलेदेखि छ। खानेपानी अहिले पनि कुनै सहरबाट नजिकको, पहिला गाउँ थियो, इमाडोल गाविस थियो, नजिकको गाउँमा पनि अहिले पनि मान्छेहरू त्यो अब पहिला चाहिँ कुवा थियो, इनार थियो, पनेराहरू थियो भने अब चाहिँ पानी ट्याङ्करको भरमा छन् र फेरि त्यो क्षेत्र ठुलो आबादी क्षेत्रमा परिणत हुँदैछ। बसाइसराई गरेर आउने जनसङ्ख्याहरूको ठुलो वृद्धि भए हुनाले ठुलो समस्या खानेपानीको छ र खानेपानीको लागि पहिलादेखिका राजनीतिक पार्टी जो हामीले चुनेर पठायौँ उहाँहरूले त्यसलाई उचित रूपमा सम्बोधन गर्न सक्नु भएन, जसले गर्दा न त्यहाँ भेलम्चीको छ न चाहिँ यो अलिकति हाइट पर्ने इलाका विशेष गरी 5, 6, 7, 8, 9 नम्बर वडामा चाहिँ खानेपानीको व्यापक समस्या छ। यसको दीर्घकालीन समस्याको समाधान गर्न चाहिँ जरुरी छ।
खानेपानी मुख्य समस्या देख्नुभयो तपाईँले ललितपुर 2मा।
मुख्य समस्या।
खानेपानीकै सवालमा हो त्यो समस्या त्यहाँ छ, तर आम जनताको समस्या र ललितपुर 2 को समस्या एउटै भन्नुभयो, धेरै फरक छ है। फेरि ललितपुर 2 अलिक फरक खालको भूगोल छ। अब मान्य दोभानमा पानीको रिसोर्स छ अलिकति, सायद महालक्ष्मी नगरपालिकाले ल्याएर छ, त्यो मान्य दोभानबाट भएको पानीको रिसोर्सेस मात्रै युज गर्ने हो भने पनि तपाईँको चाहिँ नि यता त्यहाँ इमाडोल मात्रै होइन कि जुन महालक्ष्मी मात्रै होइन, ललितपुर महानगरपालिकाकै पनि कतिपय वडाहरूमा ल्याउन सकिन्छ होइन यो पानीको सवालमा होइन। अनि के त भन्दाखेरि व्यवस्थापन बढी चाहिएको छ। जस्तो तपाईँको जुन 9वटा वडा छ ललितपुर महानगरपालिकाको, त्यहाँको समस्या भनेको अलिकति व्यवस्थापन हो, किन भन्दा त्यो भनेको एकदमै सांस्कृतिक सहर हो, अरू अरू ठाउँभन्दा फरक छ ललितपुर महानगरपालिका 9वटा। त्यसपछि गइसकेपछि महालक्ष्मीको ललितपुरमा चाहिँ सांस्कृतिक होइन सम्पदाहरू छ, सांस्कृतिक धरोहर सम्पदाहरू धेरै छ। त्यसपछि महालक्ष्मीमा गएपछि प्राकृतिक सम्पदाहरू छ क्या होइन। भनेपछि के भन्दा त्यहाँको समस्या अलि अन्तभन्दा के फरक भन्दा त्यहाँ जुन यता लामाटार होइन माने भन्ज्याङसम्मको ठाउँमा चाहिँ अलिकति विकास अलिकति गरेर त्यहाँ पर्यटकहरू बढाउन सकिन्छ, फेरि अपर्च्युनिटी पनि छ है, त्यहाँ अवसर पनि छ। ललितपुर सांस्कृतिक सहर, सांस्कृतिक विविधता भएको ठाउँ ललितपुर महानगरपालिकाको, उता प्राकृतिक भनेपछि होलसम हेर्नुहोस्, त्यो एउटा समस्या अलिक फरकको म्यानेजमेन्ट मात्र गर्नुपर्ने हो, धेरै त्यस्तो छैन, त्यहाँ सम्भावना प्रचुर भएको क्षेत्र हो है।
सम्भावना पनि छ, समस्या पनि छ, यसमा चाहिँ हेर्नु पर्यो। हस्, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीमा आउँछौँ। दर्शकबिन, चर्काचर्कीमा हामी छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजन लिङ्देनले के भन्नुभएको छ भने नयाँ वा विकल्पका नाममा कहिले नदेखेको नसुनेको अनि विचार दृष्टिकोण र दर्शनका हिसाबले पनि मुलुकलाई कहाँ लैजान्छ भन्नेसम्म भ्याउ पाउन नसकेको नयाँ भन्नेका दलहरू अथवा व्यक्तिहरूको पछाडि लाग्यो भने देश चाहिँ दुर्घटनामा जान्छ भन्ने कुरा गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? त्यो त तपाईँहरू केन्द्रित पनि भयो नि यो विषय।
अब उहाँले कसलाई भन्नुभयो होइन, अब त्यो त थाहा भएन, तर कस्तो भने पार्टी नयाँ बन्दै गर्दाखेरि त्यसमा भएका अनुहारहरू परिचित नै हो। कुलमान घिसिङ हेर्नुहोस्, उज्यालो नेपाल पार्टी होइन, उहाँ पनि चुनाव चिन्हमै हुनुहुन्छ होइन। कुलमान घिसिङ हेर्नुहोस्, already proved, he has been given lot of things होइन। त्यत्रो 18 घन्टाको लोड सेडिङ हटाएर जनतालाई केही दिएको, आशा दिएको मान्छे जुन निराशै निराशा दिइरहेछ नि, विद्यमान पार्टी भन्नुहोस् अब पार्टीलाई त्यतिकै निराशै निराशाको बिचमा एउटा आशा जगाएको, आशाको होइन बत्ती बालेको मान्छे के होइन, हाम्रो चिम निभिरहेको थियो नि होइन, त्यो चिम बल्ने बनाएको मान्छे के, चिम झुन्डिरहेको थियो घरको भित्तामा सिलिङमा होइन, त्यो चिममा बल्दैन थियो नि होइन, बलेको चिम बनाएको मान्छे कुलमान घिसिङ त्यहाँ छ। ल भन्नुहोस् त, अब दिएको मान्छे, जनतालाई केही दिएको मान्छे अलरेडी प्रुभ। तपाईँ मलाई नै हेर्नुहोस्, जनतामा गएर सोध्नुहोस् होइन, के छ त? अलरेडी मैले धेरै कामहरू गरेको छु। तपाईँको चाहिँ नि रानी पोखरी पुनर्निर्माणदेखि लिएर गुठी विधेयकदेखि लिएर होइन, साना साना अब तपाईँ खोला मापदण्डै भन्नुहोस्, स्मार्ट टेलिकम टावर, पीडितहरूका यस्ता जनचासोको, त्यति मात्र होइन, रिसेन्टली जस्तै त्यही ललितपुरको महालक्ष्मी मन्दिरमा चाहिँ नि जिम यस्तो के होइन, यो हो नि।
होइन, यस्तो छ, विचार चाहिँ विचार विकल्प चाहिँ अनुहारमा होइन विचारमा खोजौँ भन्ने कुरा छन् नि।
हेर्नुहोस्, अब लिखित कागज दास दस्तावेज त नराम्रो सायदै कसैको होला, मान्छेको नियतमा हुनुपर्छ। नियत भनेको के त भन्दा उसले हिजो गरेका काम विगत 10 वर्ष हेर्नु पर्यो क्या, विगत 10 वर्षमा के के छ त भन्न त यहाँ धेरै भन्यो। अब कसैले चाहिँ नि भर्खरै राजा चाहिन्छ भन्ने मान्छेले फेरि राजा चाहिँदैन भन्ने पनि छ, फेरि चाहिन्छ भनेको छ। यो त के भन्दाखेरि त्यो चाहिँ नि पुतली खेले जस्तो गरेर बोली चेन्ज गर्नु चाहिँ हुँदैन। त्यस्ता व्यक्ति पनि देखियो, त्यस्ता पार्टी पनि देखियो, त्यही व्यक्ति त्यही पार्टीमा छ अहिले होइन
तपाईँहरूले त पुतली खेला जस्तो गर्नु भएको छैन नि,
छैन,
होइन
राजा चाहिन्छ छैन चाहिँदैन भन्दै
त्यो कुरालाई कुन कुरामा जस्टिफाई गर्न सकिन्छ भने अब त्यसको अवस्था यहाँसम्म आइपुग्दाखेरि त्यो बेलामा व्यवस्था चलाएका, सरकार चलाएका, एक्जिक्युटिभ पावरमा बसेका उहाँहरूले जिम्मेवार लिनुपर्छ।
होइन।
र जेनजी आन्दोलनपछिको परिदृश्यलाई एकचोटि विचार गर्दाखेरि हामी कता कता अर्कै मोडमा छौँ कि इन्डो पश्चिमा पावरले देशमा केही इन्टरभिन गर्न खोजेको कि भन्ने पक्षलाई नै लिएर उहाँले यो कुरा गर्नुभएको जस्तो लाग्छ।
विदेशी शक्तिको हस्तक्षेपहरूको कुरा
हस्तक्षेपलाई अब नकार्न सकिन्न, अब नकार्न भइ नै सक्यो लगभग।
भइसक्यो। हस्तक्षेप जेनजी आन्दोलन पनि त्यही हो,
जेनजी आन्दोलनलाई एकचोटि हेर्ने हो र त्यसपछिको अवस्थालाई हेर्ने हो भने को हो त त्यो हिडन पावर जसले चाहिँ यत्रो क्षति गराउनलाई बाध्य गरायो र कसरी यो क्षति हुन गयो। र म सुरक्षा एउटा फौजको हिसाबमा पनि म एकचोटि भन्न चाहन्छु कि त्यो बेलामा एड्रेस किन गर्न सकिएन? जस्तो घरमा एउटा छोराले तपाईँ केही माग, लजिकल माग त तपाईँले एड्रेस गर्न सक्नु पऱ्यो नि।
तर अहिले त चुनाव हुँदैछ, राम्रै हुँदैछ नि, नयाँ नयाँ पार्टीहरू उदाएका छन्, नयाँ नयाँ व्यक्तिहरू चुनावमा होमिरहेका छन्, केही आशावादी त हुन सकिएला नि। कुलमान घिसिङजीहरू आउनु भएको छ
अब हेर्नुहोस्, यो जुन वेभ चलिरहेछ, जुन तरङ्ग चलिरहेछ, त्यसले देशलाई झन् भड्खारोमा राख्छ कि भन्ने चाहिँ हाम्रो अध्यक्षज्यूको भनाइ हो।
भनाइ।
यो चाहिँ यो अहिले जुन किसिमको नयाँ नयाँ पार्टी भनौँ, नयाँ अनुहारहरू जसलाई चाहिँ स्वतःस्फूर्त रूपमा उचालिएका छन्, त्यसको भिजन के हो र त्यसले देशलाई कसरी चलाउँछ?
वेब भन्नाले कस्तो खालको नयाँको वेब? ए
के देश एनजिओ आइएनजिओले चलाउने हो, वैदेशिक शक्तिले चलाउने हो या एम्बेसीले चलाउने हो? देश त हामीले चलाउने हो।
अब यो चुनावले के देखायो भने 84मा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि सार्नेको मात्रै अवस्था देखियो। जेनजीका कुनै पनि माग सम्बोधन भइरहेको अवस्था छैन।
यो उहाँले भने जस्तो वेभ, नयाँको वेभ जुन छ नि, यो त दुर्घटनातिर देशलाई लाँदैछ। तपाईँहरू पनि नयाँ वेभबाटै आउनुभएको, रासोपा पनि नयाँ वेभबाट, अनि तपाईँहरूले जेनजीको मागलाई कहाँ तपाईँहरूले त्यहाँ समाधान गर्नुभयो त?
होइन। अब यस्तो उज्यालो उज्यालो नेपाल पार्टीले जितेर गयो भने त्यो दुर्घटनामा पर्दैन, त्यसको ग्यारेन्टी मैले लिन सक्छु। सबै दलको ग्यारेन्टी त म लिन सक्दिनँ होइन। उज्यालो नेपाल पार्टी जो चिम चुनाव चिन्ह लिएर आइराखेको छ, बलेको चिम चुनाव चिन्ह उज्यालो नेपाल पार्टीले जित्यो भने त्यो लिन सकिन्छ। अब जेनजी आन्दोलन हुँदै गर्दाखेरि जेनजी विद्यार्थी भाइ बहिनी, नेपाली युवा होइन, विद्यार्थी कलिला विद्यार्थीहरूलाई अब गोली चलाउनेहरू होइन, आदेश दिनेहरू, त्यो बेलामा सत्तामा भएकाहरू, त्यो बेलामा जिम्मेदार भएकाहरू होइन, अब यो के हो कसो हो त्यो त जाँचबुझ आयोगको प्रतिवेदन अब होइन सार्वजनिक भएपछि थाहा होला को कसको दोष थियो के थियो। उहाँले भन्नुभएको जस्तो म आरोप चाहिँ लगाउन चाहदिनँ होइन।
ललितपुर 2 वासीले जेनजी आन्दोलनमा सरकारमै भएको पार्टीको प्रतिनिधित्व गरेर आउने उम्मेदवारलाई जितायो भने के गर्नुहुन्छ?
अब सबै फेरि के भन्दाखेरि अरू सबै अब त्यही त जनताको होइन चाहना। त्यसैले मैले जनतालाई एउटा के भन्ने गरेको छु भने, जनतालाई repeat and repeat time and again मैले अहिले यो पटक चाहिँ के भन्ने गरेको छु भने, म त दान नै नभन्नुहोस्, दान होइन, तपाईँसँग भएको मतको अधिकार प्रत्यार्जन गर्ने, तपाईँले 5 वर्षको लागि तपाईँको वारेस, तपाईँको प्रतिनिधि छान्ने हो। जुन तपाईँले 5 वर्ष एकचोटि त्यो स्वस्तिक छाप लगाइसकेपछि 5 वर्षसम्म परिवर्तन गर्न पाउनुहुन्न होइन, पाउनुहुन्न होइन।
तर एमाले त स्थापित गरिसकेका छ नि त त्यहाँ 2 नम्बरमा दुई पटक पछिल्लो निर्वाचनलाई हेर्दाखेरि रिपिटेड व्यक्ति होइन, दोहोरिनु भएको छ भनेपछि केही न केही राम्रो काम गरेर दोहोरिनु भयो होला होइन।
त्यो स्थापित विस्थापित आफ्नो ठाउँ छ, फागुन 21 मा थाहा हुन्छ, फागुन 21 मा थाहा हुन्छ जनतामा। अब होइन त्यो आफ्नो ठाउँमा छ, जनतामा एउटा सचेतना आएको छ, जनतामा देशप्रेम छ होइन, देशलाई राम्रो हुनुपर्छ भन्ने छ। त्यसैले ललितपुर 2 का जनताले एकदम सोचेर आफ्नो जनप्रतिनिधि, आफ्नो प्रतिनिधि हुन लागेको त्यो प्रतिनिधि सभाको चुनाव हुँदैछ है, स्थानीय निकाय वडाको यो पनि होइन, त्यो प्रतिनिधि त्यो ठाउँबाट प्रतिनिधि सभाको चुनाव भइरहेछ, आफ्नो प्रतिनिधि हुन लागेको त होइन चुनाव गर्नु पर्यो। र म त दान भनेर नभन्नुहोस्, दान होइन, तपाईँसँग भएको अधिकार प्रत्यार्जन गर्ने, त्यो पनि 5 वर्षको लागि तपाईँको लागि एडभोकेसी।
तर प्रतिस्पर्धा चाहिँ कडा कडा हुँदैछ नि त।
जस्तो घर जग्गा अब प्रतिस्पर्धा हुन्छ होइन, प्रतिस्पर्धा हुनु नराम्रो होइन, होइन मलाई कसैसँग पनि डर छैन, मलाई होइन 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 कसैसँग पनि डर छैन, कसैसँग पनि डर छैन,
प्रतिस्पर्धा त मुख्य मुख्य डर चाहिँ तपाईँ कोसँग, कुन कुन पार्टीसँग छ? रासोपा पनि त्यस्तै कडा भएर अगाडि बढाएको छ, राप्रपा पनि, एमाले पनि, कङ्ग्रेस पनि,
अहिले
डर मलाई आफूसँगै छ होइन। के त भन्दा आफूसँग भन्दा मैले जनतालाई कति प्रुभ गर्न सक्छु, मैले गरेका कामहरू जनताले लाई मैले कति बुझाउन सकेको छु।
डर आफैसँग।
अब यो चुनावमा मैले गरेका कामहरू मेरो होइन।
यहाँको के थोरै राख्नुहोस्।
कस्तो भने लगभग 20% भूभाग चाहिँ ललितपुर महानगरपालिकाभित्र पर्छ क्षेत्र नम्बर 2 को, बाँकी 80% भूभाग चाहिँ महालक्ष्मी नगरपालिकापट्टि पर्छ। र भोटरको हिसाबमा पनि करिब 53,000 भोटर चाहिँ ललितपुर महानगरपालिकापट्टि पर्छ। त्यहाँ चाहिँ जात विशेषको हेर्ने हो भने जातीय भोट बढी छ, महर्जनज्यूहरूकै बढी चाहिँ बाहुल्यता छ।
उम्मेदवारहरू पनि धेरै नेवार समुदायबाट हुनुहुन्छ।
तर त्यो कुनै बेलामा कुनै अवस्थामा थियो भने अहिलेको अवस्था परिवर्तित अवस्था छ, मान्छेमा त्यो जागरण चाहिँ चलिरहेको छ जस्तो लाग्छ मलाई। त्यही हुनाले अहिले चाहिँ त्यहाँ ठुलो प्रतिस्पर्धी छ गणतन्त्रवादीहरू बिचमा। अब हामी भिन्न धार भावनाले त्यो हामी चाहिँ रिजर्भ सबैसँग रहने भयो र हामी चाहिँ एउटा रिजर्भ भोट चाहिँ हामीसँग छ कि जसले यो हिन्दूवादी आन्दोलनको बिचमा होइन।
तपाईँहरूको प्रतिस्पर्धा चाहिँ सबैसँग रहने भयो, बढाउनै सक्नु भएन नि त। राप्रपाले भोट बढाउन सकेन, जति थियो त्यतिमै सीमित भयो भन्ने कुरा नि।
मैले हेर्नुहोस्, विगत निर्वाचनमा करिब 7,000 भोट मैले ल्यायो। त्यो बेला अगाडि भन्यो भने हाम्रो धेरै कम भोट थियो। त्यो भन्नुको मतलब जनता परिवर्तन चाहन्छन्, एउटा रिफर्म चाहन्छन् भन्ने हो। र हामीले त्यो अभिमत चाहिँ अहिले सबैलाई जानकारी गराउँदैछौँ, उहाँहरूलाई सुसूचित गराउँछौँ किन हामी यो मुद्दा लिएर अड्छौँ, हाम्रो आइडेन्टिटी पहिचान के हो, त्यो पहिचान गुम्ला भन्ने डर हो। हामी नेपाली हो नि त, नेपाली हौँ, यी टोपी लाउँछौँ, दौरा सुरुवाल लाउँछौँ, भोटो लाउँछौँ, जामा लाउँछौँ। हाम्रो नेवारी एउटा त्यत्रो ठुलो सभ्यता छ, कल्चर छ होइन, कल्चर जोगाउनु पर्यो, नत्र हामी भोलि आयो।
कल्चर जोगाउनु पर्यो भन्ने कुरा। तर यही निर्वाचन प्रणालीको विरोध गर्नुहुन्छ नि त तपाईँहरू, अनि यही निर्वाचन प्रणालीमा चुनाव लडिराख्नु भएको छ,
होइन, यो निर्वाचन प्रणालीमा भन्नु अब यो समानुपातिकको तपाईँले 72 सालको संविधानलाई राम्ररी निहाल्नु भने त्यो भावना मर्म चाहिँ के थियो भने समानुपातिकमा त्यो वर्गका मान्छेहरू कुनै आवाज संसदमा सुनिनुपर्छ, गुन्जिनुपर्छ भन्ने थियो। भयो के भने आफन्त, नातागोता, श्रीमती, ससुरा यसलाई हाल्ने प्रवृत्ति भयो, दुरुपयोग भयो, कम्प्लिटली दुरुपयोग।
दुरुपयोग भयो, यसलाई चाहिँ अलिक रोक्नुपर्छ भन्ने कुरा।
यो चाहिँ जोगाउनै पर्छ र कि होइन, हुनसक्छ।
यो प्रणाली खारिज गर्ने हो।
अब यस्तै किसिमका पात्र त्यस उसबाट आउने हो र त्यो एउटा कुर्सी मात्रै भर्ने हो भने त त्यसको अर्थ के आएन? पब्लिक ओपिनियनलाई त्यो पोलिसीमा जब ढाल्न सक्दैन, त्यो बारे जानकारी हुँदैन भने
रूपान्तरण गर्नु पर्यो। समानुपातिकमा त तपाईँहरूलाई ठुलो धोका भयो कि तपाईँहरू बढी जान्ने भएर त्यस्तो हुनु पुग्यो?
होइन, अब एउटा के भन्दाखेरि जुन जेनजी आन्दोलन,
रवि लामिछाने भन्नुहुन्छ कुलमान घिसिङलाई धोका दिनुभयो, कुलमान घिसिङ भन्नुहुन्छ रवि लामिछानेले फसाए, थाङ्ना सुताए भन्नुहुन्छ।
जेनजी आन्दोलनको मर्म र भावनालाई कदर गर्नुपर्छ होइन, जनचाहना कदर गर्नुपर्छ, जनताको चाहनालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ पार्टी अब होइन एकीकरणको प्रक्रियामा बढेको हो। बढ्दै गर्दाखेरि अब तपाईँले भन्नुभयो जस्तो धेरै मिडियाले धेरैले एउटा मानुपुलेट के गर्यो भने कुलमान घिसिङ पद लोभी रहेछ, पद नमिलेर निक्ल्यो भन्ने भाष्य तयार भएको छ होइन त। अब तपाईँ भन्नुहोस्, जुन बेलामा कुलमान घिसिङज्यू त्यहाँ जानुभएको थियो, भनौँ न हामी गएका थियौँ, त्यहाँ अलरेडी पार्टी सभापति को हुने भन्ने डिक्लेयर भइसकेको थियो, त्यहाँ प्रधानमन्त्रीको उम्मेदवार को हुने भन्ने कुरा डिक्लेयर भइसकेको थियो होइन त। र नेपालको अहिलेको जुन वर्तमान यो सिस्टममा सबैभन्दा कार्यकारीमा प्रमुख प्रधानमन्त्री नै हो, राष्ट्रपति त हाम्रो अब होइन एउटा चाहिँ नि ऊ भयो सेरेमोनियल प्रधानमन्त्री नै हो नि त होइन। त्यसपछिको ठुलो भनेको पार्टी सभापति नै हो नि होइन। त्यो दुईटा पद छोडेर त्यो पद दुईटा चाहिँदैन, त्यसपछिको पदमा ओके भने मान्छे पद लोभी हुन्छ कि त्यो दुईटा पद मलाई नै चाहियो भने मान्छे पद लोभी हुन्छ? ल तपाईँ भन्नुहोस् त, होइन र? Simple, it's simple.
भनेपछि रवि लामिछानेले नै, रवि लामिछानेबाटै कमी कमजोरी भयो।
5-7 वर्षको बच्चाले पनि बुझ्न सक्छ होइन त? हो किन भन्नुहोस् त सिम्पल्ली, किनभने त्यहाँ अलरेडी डिक्लेयर भइसकेको थियो who will be the prime minister and who is the होइन प्रेसिडेन्ट होइन
तर पार्टी सङ्गठित भएको भए चाहिँ तपाईँलाई पनि अलिकति व्यक्तिगत रूपमा पनि अलिकति तपाईँलाई पनि नराम्रो चाहिँ लाग्थ्यो होला है, कुटुक्क हुन्थ्यो होला, किनभने बालेन शाहको तपाईँ अलिकति आलोचक पनि हो नि त तपाईँ होइन।
अफ the party. अब म आलोचक समालोचक होइन
फेरि बालेन शाहलाई चाहिँ नि, बालेन शाहलाई वरिष्ठ नेता मानेर उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ वकालत गरेर हिँड्नु पर्दाखेरि त तपाईँलाई नै अप्ठ्यारो हुन्थ्यो नि।
होइन होइन त्यो होइन, त्यस्तो होइन। म कुनै व्यक्तिको आलोचक पनि होइन, भक्त पनि होइन। भक्त कसैलाई देवत्वकरण गर्नु, कसैलाई दानवीकरण गर्नु हुँदैन। गुण दोषको आधारमा राम्रोलाई राम्रो काम गरेको छ भने ओके राम्रो गरेको छ, नराम्रो छ भने नराम्रो। हिजो 10वटा राम्रो काम गर्यो भन्दैमा आज एउटा नराम्रो काम गर्ने छुट चाहिँ फेरि हुँदैन, म आफैलाई पनि हुँदैन। मैले हिजो राम्रो काम गरेको छु, आज नराम्रो काम गर्ने छुट हुँदैन। नराम्रो काम गर्यो भने तपाईँले पनि मेरो आलोचना गर्नुपर्छ, राम्रो काम गर्यो भने ताली गुण दोषका आधारमा ताली गाली हो। हेर्नुहोस् तपाईँले भने जस्तो चाहिँ होइन।
अब तपाईँहरू त तपाईँ नीति निर्माण बनाउनको लागि जाने सांसदको उम्मेदवारहरू हो होइन, यो प्रदेश खारेजीको कुरा आयो, यसमा थोरै अलिकति बहस गरौँ।
हजुर हजुर।
प्रदेशको कुरामा चाहिँ रासोपा पनि अलिकति प्रदेश नमान्ने हो कि भन्ने कुरामा देखियो होइन, उहाँहरूको एजेन्डा त क्लियर छँदैछ। यसमा के भन्न चाहनुहुन्छ? प्रदेशको आवश्यकता महसुस गर्नुपर्ने आधार के छ?
अब हेर्नुहोस्, प्रदेश र समानुपातिक मैले अघि नै पनि भने होइन, प्रदेश र समानुपातिकको सवालमा यति राम्रो प्रणाली थियो त्यो मिश्रित समानुपातिक नेपालको होइन, 110 जना चाहिँ नि होइन र 165 जना होइन थियो, त्यो राम्रो थियो।
थोरै बहस गरौँ।
अब के भन्दाखेरि जसले चुनाव जित्न सक्दैन तर प्रतिनिधि सभामा प्रतिनिधित्व चाहिँ चाहिन्छ अनि उसको लागि रिजर्भ गरिएको हो नि त। नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक होइन विविधता भएको देशमा यो जरुरत थियो, जरुरत छ पनि होइन। तर अब त्यहाँ नेताहरूले क्र्याक गर्यो, नेताले आफ्नो चाहिँ प्रेमिका राखिदियो, भाइ भतिजो होइन राख्यो, यो राख्यो भन्ने सवालमा अब चक्कुले तपाईँ तरकारी काट्नुलाई ल्याएको चक्कुले हात काट्यो भनेर चक्कुलाई गलत त भन्न सक्नुहुन्न।
तर त्यसलाई रिफर्म गर्नुपर्छ भन्नु ठिक छ। अब ठिक छ, उहाँमा आयो समानुपातिकको विषय उहाँले भन्नुभयो यसलाई खारेज गर्नुभन्दा पनि यसलाई रिफर्म गर्न सकिन्छ भन्ने कुरा।
तरकारी काट्न ल्याएको चक्कु हो होइन।
रिफर्म गर्न सकिन्छ।
प्रदेशको कुरामा पनि उहाँले के भन्नुभएको छ भने प्रदेश त चाहिन्छ, यो संरचना ठिक छ, यसलाई पनि रिफर्म गर्नुपर्छ भन्ने कुरा आयो।
हामीले एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हजुर
तपाईँहरूले त खारेजै भन्नुभएको छ, थोरै बहस गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मुख्य एजेन्डामा चाहिँ कार्यकारी प्रधानमन्त्री जुन एउटा अमेरिका मोडलमा जाउँ र संसद पनि प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने हो। मन्त्री चाहिँ त्यो समाजबाट विज्ञ व्यक्तिलाई त्योसँग जो व्यक्ति विज्ञ छ त्यसलाई मन्त्री बनाउने भन्ने कन्सेप्टमा हो, जसले गर्दा सही मान्छे सही काम गर्न सक्छ भन्ने हो। तर यही हिसाबमा जस्तो उदाहरण कुनै बेला सुनिन्छ, पुनित चौधरीजीले चाहिँ चौधरी कोटाबाट आउने हो या चाहिँ कसैले चाहिँ प्रधानमन्त्रीको वाइफ आफै चाहिँ कोटामा आउने हो भने यसको उपयोगिता खास के पनि हुँदैन। यसले त झन् अहिले जेनजीको आन्दोलनलाई तपाईँले एकचोटि हेर्नु भने यो चिजहरूको निराशा हो भन्छु म।
हो, यो कुराहरू पनि हो, तर प्रदेश संरचनाको के दोष छ यसमा?
यो चिजबाट एउटा त्यो प्रदेश सरकार मैले भने एकचोटि सकिन्छ, तर एकचोटि हेरौँ त प्रदेश सरकारले अहिलेसम्म गरेको कामहरूलाई एकचोटि हेरौँ।
यसलाई पनि रिफर्म गर्न सकिन्छ।
अहिले एउटा कर्मचारी समायोजनका विषय नै ओझेलमा परिरहेको अवस्था छ, एउटा मन्त्रालय राम्ररी स्थापना हुन नसकिरहेछ
त्यो त संरचनाले गर्दाखेरि भएको हो कि त्यो कामै गर्न नसकेर त्यस्तो भयो?
होइन। काम पनि उहाँहरूले त्यस्तो के इफेक्टिभ काम गर्नुभयो उदाहरणलाई एक त हाम्रो यस्तो भूगोललाई क्षेत्रफललाई हेर्ने हो भने यो एउटा फेडरल स्टेट हुनुपर्छ भन्ने जरुरत छ र छैन नि।
जरुरी छैन। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन,
एउटा
फेडरल
उहाँले बुझ्नु भएको रहेनछ, सरी है, मैले अब अन्यथा नलिनु होला, उहाँले बुझ्नु भएको रहेछ।
ठुलो भूगोल। हजुर,
सङ्घीयता भनेको भूगोलको क्षेत्रफलले मात्रै आउने चिजै होइन र उहाँले अमेरिकन मोडेल भन्दै गर्दा अमेरिका आफै पनि फेडरल स्टेट हो है, होइन, त्यहाँ पनि सङ्घीयता छ होइन।
हो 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 हो,
हो त्यसरी नै स्वायत्तता दिनु पर्यो के सङ्घ प्रदेशहरूलाई के। नेपालमा हात बाँधेर राख्ने अनि काम गरेन भनेर हुन्छ? फङ्सन दिनु पर्यो, बिजनेस दिनु पर्यो। सङ्घमा, केन्द्रमा सुन्नुहोस्, केन्द्रमा भनेको, केन्द्रमा सुन्नुहोस् म भन्छु, केन्द्रमा तपाईँको के त भन्दाखेरि परराष्ट्र, सुरक्षा, अर्थ राख्ने हो, अरू बाँकी शिक्षा, स्वास्थ्य लगायतका विभिन्न जति पनि विषय प्रदेशहरूलाई दिने हो नि त।
फङ्सनै दिएन सर भन्ने कुरा, फङ्सन नदिए भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
सबै सङ्घले आफू ओगट्न खोज्ने, सबै चिज चाहिँ आफू ओगटेर अनि उसलाई काम गरेन भनेर हुन्छ। काम दिनु पर्यो के, फङ्सनमा ल्याउनु पर्यो के, बुझ्नु भएन?
कामै नदिएर चाहिँ काम गर्न सक्दैन भन्ने उहाँको तर्क छ। यसमा तपाईँ के भन्नुहुन्छ?
सङ्घीयताको मर्म र भावना अनुसारले को चलेकै छैन, अझ अधिकारै दिएको छैन, अधिकार दिनु पर्यो नि।
अधिकार दिएको छैन, अधिकार दिएको छैन, चलेको छैन,
अमेरिकन तपाईँले भन्नुभएको जस्तो अमेरिकाकै सिस्टम ल्याउने हो, अमेरिका जस्तै हुनु पर्यो भने हो, त्यही फेडरल।
मैले बुझेँ अहिले। होइन, यो भन्नुको अर्थ नै यो जुन हामीले सिस्टम ल्यायौँ र 10 वर्षमा हेर्दा पनि त्यो यदि त्यो डिसेन्ट्रलाइजको जुन अवधारणा गर्न नसक्ने हो भने हामीले व्यवस्था ठिक छैन भनेको हो। जब 72 सालको संविधान लागू भएको नि 10 वर्ष भइसक्यो,
लागू गर्ने समय नै प्राप्त भएको छैन, यसलाई चाहिँ नि डिसेन्ट्रलाइज गर्न सकिरहेको छैन भन्ने।
अझै कहिले लागू हुने, अब कहिलेसम्म कुर्ने, कहिलेसम्म कुर्ने? अब यो गभर्मेन्ट कहिले पनि स्टेबल हुन सकेन। प्रदेश सरकारलाई एकचोटि हेरौँ न, पूर्वमा 22 चोटि सरकार परिवर्तन भयो। अब यसले हामी कस्तो कल्पना गर्छौँ, कस्तो संरचना कल्पना
पछिल्लो घटनाहरू हेर्दा त यो निकै किचलो चाहिँ देखिएको छ।
अब उहाँले सरकार परिवर्तनको कुराले मात्रै चाहिने सङ्घ चाहिँदैन भन्नु, के अरे प्रदेश चाहिँदैन भन्नुभयो भने अनि सङ्घमा पनि त सरकार त परिवर्तन भइरहेछ, अनि के भन्नुहुन्छ त फेरि?
निकै धेरै धेरै होइन, यो आर्थिकको कुरा पनि हो, आर्थिक
यो त यो कुरा मिलेन होइन,
आर्थिक कुरा
पाटो पनि कुरा हो।
होइन यो कुरा मिलेन।
बजेटलाई
प्रदेश सरकार चेन्ज भयो भन्दैमा त्यो काम छैन भन्ने कुरा हुँदैन होइन।
होइन हजुरले भने मैले बुझेँ, तर अहिले बजेटलाई हेरौँ नि त, यो बजेटको आकारलाई चालु खर्च 75% गर्नुपर्ने कारण के भएको र? कुनै जमाना 20% चालु खर्च हुन्छ भने 80% विकास खर्च हुन्थ्यो, अहिले ठ्याक्क भइसक्छ, उल्टो भएको छ भने हामीले कसरी विकासको परिकल्पना गर्न सक्छौँ? यो त त्यो फेरि होइन, हामीसँग त त्यो पर्याप्त आर्थिक सम्भावना छ, उत्पादन क्षेत्रमा लगानी छ, हामीसँग पर्याप्त रूपमा पुँजी छ भन्ने एउटा कुरा, विदेशीको मुख ताक्नुपर्ने अवस्था हो भने यो प्रदेश साँच्चै यो हास्यास्पद कुरा छ। कहीँ कुनै देशले हेऱ्यो भने तिम्रो प्रदेश किन संरचना गर्यौ, स्थानीय तहलाई स्ट्रङ बनाऊ न, केन्द्रलाई स्ट्रङ बनाऊ, अनि बिचको त्यो पार्ट किन राख्नु पर्यो? तपाईँको भूगोलको यसमा हामी सानो राष्ट्र छ जसले चाहिँ इजिली हामी कन्ट्रोल गर्न सक्छौँ,
यो पनि छ उहाँको कुरा।
होइन, प्रदेशलाई दिइएको कामहरू प्रदेशले चुस्त दुरुस्त रूपमा गरेको छ।
होइन र?
जस्तै उदाहरणको लागि तपाईँ भक्तपुर हस्पिटल प्रादेशिक हस्पिटल भइसकेपछि एकचोटि हेर्न जानुहोस् त कति राम्रो भएको छ। प्रदेशलाई दिइएका बिजनेसहरू, प्रदेशलाई दिइएको सडकहरू, प्रादेशिक सडकहरू बनाएको छ, जुन केन्द्रले ह्यान्डल गरेर सडक विभाग अन्तर्गतकैहरू नबन्या हो, बुझ्नु भएन, ठेकदारले नबनाएको यस्तो पनि प्रदेशले दिएको जति चाहिँ गरेको छ है, गरेको छ।
हजुर, अब भन्नुहोस् न, यसमा एउटा कुरा भनौँ न, अब अहिले माघको अन्तिममा छौँ, फागुन चैत वैशाख जेठ होइन असार, ल 4-5 महिनामा प्रदेशले गरेको खर्चको एकचोटि बजेट 32 to 33%, म्याक्सिममले 37% खर्च गर्न सकेका छन्।
अब त्यो सरकार परिवर्तन हुँदैमा
अब त्यो पनि खर्च नगर्ने हालतमा छ। अब उही बाँकी भयो त असारमा, असारे हिलामेमा विकास गर्ने होइन र
ठिक छ, ठिक छ।
होइन,
त्यसले गर्दा
अब
विकास बजेट त सबै तिनै तहको सरकारमा विकास बजेट चाहिँ त्यति खर्च गर्न सकिरहेको अवस्था छैन।
खर्च हुन सकेको छैन।
र अर्को कुरा अझ अब यो प्रदेश यो तीन तहको कुरा गर्दै गर्दाखेरि जुन राज्य संरचनाको धारा 56 छ, त्यसमा अझ 56 को 5 नम्बरमा एउटा मुद्दा छ, बुझ्नुभयो, स्वायत्त क्षेत्र, विशेष संरक्षित होइन क्षेत्र, सांस्कृतिक क्षेत्रहरू हो। मेरो निर्वाचन क्षेत्रमा चाहिँ त्यो धारा 56 मा भएको जुन राज्यको 3 टायर 3 तहको सरकार लगायत 56(5) मा छ नि, त्यो चिजहरू पनि एप्लाई गर्नु, त्यसको लागि नियम बनाउनु छ, त्यसको लागि ऐन बनाउनु छ, त्यो पनि मेरो एजेन्डा हो, त्यो पनि मेरो एडभोकेसी हुन्छ है, बुझ्नुभयो।
अब यसै भए 47 सालको संविधान जाउँछ, त्यसमा के खराबी थियो त? त्यो त केही खराबी थिएन। प्रदेश सरकार नहुँदा पनि त 14 विकास अञ्चल र 7 विकास क्षेत्र हुँदा नि त त्यो ठिक थियो त। त्यहाँनिर खर्च त कमै थियो, विकास बजेट चाहिँ बढी उ गर्न सकेको थियो, विकास त त्योमा बढी पनि रहेको थियो। मैले अहिले भने नगर वडासम्मको तहलाई यदि स्ट्रङ राख्ने हो, उहाँहरूलाई हाम्रो स्वायत्त शासन ऐन अन्तर्गतको अधिकारलाई सुसम्पन्न गर्ने हो भने त्यहाँ किन छैन? यहाँ त स्थानीय स्तर पनि भ्रष्टाचारमा संलग्न भयो, त्यो कारणले हाम्रो यो अवस्था आएको।
आएको भन्ने कुरा जाँदा जाँदै अब ललितपुर क्षेत्र नम्बर 2 का आम नेपाली नागरिकलाई कसरी सम्बोधन गर्ने
अहिले एउटा प्रश्न त हजुरले सोध्नै भएन, मैले एउटा भन्नुपर्ने कुरा के भने म व्यक्तिगत रूपमा जान्न, जेनजी आन्दोलनपछि जुन सरकार गठन भयो त्यसको लेजिटिमेसीको पनि एउटा ठुलो प्रश्न छ।
भन्नुहोस् न छोटकरीमा।
ल भयो, ल प्रिन्सिपल अफ नेसेसिटीको आधारमा सरकार गठन भयो भनौँ, सरकारमा मन्त्रीज्यूहरू छानिनु भयो, जेनजी उसबाटै छानिनु भयो, उहाँहरू धमाधम सरकार छोड्दै यो फेरि चुनावमा आउने प्रश्नले चाहिँ उहाँहरूलाई दिएको जिम्मेवारी किन पुरा गर्न नसक्यो भनी मलाई साह्रो कौतूहलता छ, प्रश्न पनि छ उहाँले।
चुनावमा उभिनु अब यसको उत्तर तपाईँले दिनु पर्यो।
अब त्यसमाथि त्यो
कुलमान घिसिङको हकमा चाहिँ
अब यस्तो हो, सुन्नुहोस्,
राम्रा राम्रा चारजना मन्त्रीहरू जसलाई जिम्मेवारी दिएको थियो त्यो लास्ट आवरसम्म बस्छ, भोलिपल्ट सांसदमा आफ्नो टिकट आउँछ, भोट माग्नेछ।
भोट मागेर हिँडिरहेछ भन्ने कुरा
त्यसले चाहिँ
अब निर्वाचनमा नोमिनेसन गरेर होइन, अब चाहिँ नि तपाईँको आज अब झन्डै 30-31 दिन बाँकी भइसकेको अवस्थामा यो कुराहरूले कति अर्थ राख्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र कुलमान घिसिङको सवालमा उहाँले अगाडि नै राजीनामा दिनुभएको है, अरू मन्त्रीहरूले जस्तो ढिला गर्नुभएको होइन, नोमिनेसनको दिनमा राजीनामा दिएको होइन उहाँले। र उहाँले चुनावमा के अरे सरकारमा जाँदाखेरि नै पार्टी गठन गर्ने, राजीनामा के अरे राजनीति गर्ने हो है भन्ने कुरा जानकारी गराएरै जानुभएको हो, अरू जस्तो गएको चाहिँ होइन।
2-3 महिना
कुलमान घिसिङ र अरूमा फरक छ, कुलमान घिसिङ र अरू मन्त्रीज्यूहरू होइन, मैले सबैको त लिन सक्दिनँ, फरक छ।
मैले भने हजुर ठिक ठिक 2-3 महिना अगाडि पछिका कुरा, जस्तो उदाहरणलाई 2-3 महिना पछाडिका कुरा पनि त्यो प्रेडिक्ट गर्न नसक्ने भएर नभए त सरकार नआए हुन्थ्यो भन्नु खोज्दा सरकार नभएर भोलि राष्ट्रसभामा जाऊ या कुनै कुनै पार्टीमा जाऊ, कुनै पार्टी खोल, त्यो त अवधि थियो त।
हो, यो पनि छ, यो पनि छ। नैतिकताको प्रश्नहरू खडा भएको छ।
सरकारमा जानुभयो, सरकारका कार्यक्रमहरू सबै चिज गर्नु, म त भन्छु उहाँहरू अवसरवादी हो। उहाँहरूले त्यो बिचको रकम चाहिँ सरकारले उहाँहरूले दिएका तलब भत्ता सुविधा फिर्ता गर्नुपर्छ जस्तो लाग्छ है हजुर, मलाई त्यस्तो लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ। हस्, के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ कुलमान घिसिङले त तलब भत्ता पनि सायद लिएको छैन जस्तो लाग्छ उहाँको, त्यो भने जस्तो लाग्छ है, तर कन्फर्म मैले अब भन्न सकिनँ, तर जहाँसम्म लाग्छ उहाँले लिनु भएको छैन होइन।
अनि अर्को कुरा चाहिँ त्यो कुरा अब सरले त मैले माने हजुर भने त्यो ठुल्ठुला सम्झौता कुलमान सरकै पनि विद्युत सम्झौताका कुरा नै कन्ट्रोभर्सी छ, विवाद छ, कति नियुक्तिहरू विवादित छ।
के विवादितहरू छन् भन्ने कुरा। ठिक छ,
उहाँहरू भोलि राज्य मैले मन्त्रीमण्डल छोड्छु भन्दै त 5 दिन अगाडि निर्णय गर्नुभएको छ।
ठिक छ, ठिक छ। यी विषयमा पनि हामी केही समय पछाडि अरू अरू दिनमा छलफल गर्छौँ।
त्यस्ता कुराहरू पछि छलफल गर्दा हजुर।
दुवैजनालाई धन्यवाद छ।
हस् हस्, thank you very much, thank you.
हस्, धन्यवाद, सुभाष।
दर्शकवृन्द, चर्का चर्कीमा ललितपुर 2 क्षेत्र नम्बरका उम्मेदवारहरू बीच रहेर हामीले कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्र खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।